राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले, म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु, कुन चाहिँ पुलिस र आर्मीले रोक्दो रहेछ रोकेर देखाओस्, म लिएर जान्छु, सुरु सुरु लिएर जान्छु। कुन चाहिँ युवा सङ्घले रोक्दो रहेछ, कुन चाहिँ वाइसिएलले रोक्दो रहेछ, कुन चाहिँ विद्यार्थी सङ्गठनले रोक्दो रहेछ। देखियो त विद्यार्थी सङ्गठन यहाँ पुलिस कुट्ने विद्यार्थी सङ्गठन। तपाईँहरूले के बुझ्नुहोस् भने अब राजा छिटै गद्दीमा बस्नु हुँदैछ, कसको नेतृत्वमा बस्नुहुन्छ मलाई थाहा छैन, मलाई त्यो नेतृत्व लोभ छैन। माओवादीभित्र पनि म प्रचण्डलाई भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्, राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ खुट्टा उँभो बनाएर। यी डलरे छन् नि, डलरे खगेन्द्र सङ्ग्रौलाहरू जस्ता डलरे, यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनक मुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको तपाईँहरूले बुझ्नु भएको छ। यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभल मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुइटै छिमेकी मुलुकहरू। यी त यो देशका नेताहरू होइनन्, यी देशका माफियाहरू हुन्, यी देशका तस्करहरू हुन्। यिनलाई मैले अब मुख छाडिराख्नुपर्छ भन्ने मलाई लाग्दैन र अहिले मैले मुख पनि छाड्नु पर्दैन अब। र अब साइबर प्रहरीलाई पनि म के भन्छु भने मेरो निवेदन तपाईँहरूकोमा आउँदैन मुख छाडो भनेर, तपाईँहरू ढुक्क हुनुहोस् साइबर प्रहरीका साथीहरू। मुख छाडे, लडाइँ गरे, लडे, कुटै खाएँ, कुटे, कालो मोसो खाएँ, जुत्ताको माला लाएँ, जुत्ता हाने, सबै कुरा गरेँ, सबै कम्बोडियादेखि मङ्गोलियादेखि लिएर जम्मै कसले कहाँ कहाँ लगेको छ ल्याउनु पर्ने जम्मै ल्याएर उदाङ्गो पारिदिइसकेपछि अब हिजो त राजाले पनि राजसी शैलीमै बोल्नुभयो, देश त सकिएछ भनेर। अब मैले भनिराख्नु पर्यो त्यहाँभन्दा अस्ति 81 साल फागुन 1 गते दमकमा जहाँ कम्युनिस्टहरूको इपिसेन्टर थियो त्यहीँ मैले बम खसाएँ, एउटा परमाणु बम खसाएँ। यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ, वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि जहाँ पनि, मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। 2007 सालमा प्रजातन्त्र फागुन 7 गते आउँदै गर्दा 2.5 वर्षको उमेरमा राजा ज्ञानेन्द्रले राजगद्दी नओगटेको भए सायद यो देश रहने थिएन होला। त्यतिखेर पनि राजा ज्ञानेन्द्रले त्याग गरेका थियो र राजा ज्ञानेन्द्रको त्याग, राजा पृथ्वीनारायण शाहको देश एकीकरणको मोह, राजा त्रिभुवनले नागरिक र देशका लागि निर्वासन जीवन बिताउनु भएको छेड र राजा महेन्द्रको विकास प्रेमी एउटा भिजन र राजा वीरेन्द्रको शान्तिको सन्देश, साथै 2062-63 को जनयुद्ध जनआन्दोलनलाई नागरिकहरू अब यहाँभन्दा बढी नमरुन् भनेर राजाले गद्दी त्यागेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो। त्यो कुरालाई तपाईँहरू कम नआँक्नुहोस् है भनेर मैले दलहरूलाई भनेको थियो। हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सह्य हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। यो कुरा लेखेर राख्नुहोस्, म डराउँदिनँ। यो देशमा क्रिस्चियन भनेको 40 सालभन्दा अगाडि नेपालमा क्रिस्चियन भनेको जिरो थियो, जिरो, क्रिस्चियनै थिएन। 58 सालमा राज संस्थाको हत्या अन्त्य हुनुभन्दा अगाडि यो देशमा 42,000 मात्रै क्रिस्चियन र 7वटा चर्च थिए।
आज तपाईहरुले बुझ्नुहुन्छ राज संस्थाको अन्त्य भएको 22 वर्षमा यहाँ 28,000 चर्च र 52 लाख मान्छे किनेका ती किर्ते मान्छेहरू क्रिस्चियन भएका छन्। धर्म पैसामा साटिँदैन, आमा पैसामा साटिँदैन, बाउ पैसामा साटिँदैन, भूमि पैसामा साटिँदैन। त्यो युएसआइडी को पैसा खाएर बाबा कनकमुनि दीक्षित, हेर्नुहोस् म नामै लिन्छु, अरू त डराउँदा रहेछन्, अब मैले त्यता जानु छ फेरि नेता छोडेर। कनकमुनि दीक्षित, केदार भक्त माथेमा चिन्नुहोस् तपाईँहरू राम्ररी। तपाईँको कल्याण श्रेष्ठ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की,